है। हिजो हामीले यो 6 नम्बरको गरेको होइन, 6 नम्बरको net profit after tax, current ratio, debt to total capital ratio, यो तपाईँलाई 10 मार्क्समा त फिक्स नै हो, कहिलेकाहीँ 15 मार्क्समा पनि सोधिदिन सक्छ है। कम्पेरिटिभ एनालाइसिस क्वेसनमा पनि सोधिदिन सक्छ। So ratio analysis is too much important part. मैले फर्मुलाहरू कसरी निकाल्ने, के गर्ने, यता त्यता सबै भनिदिइसकेको छु है। कुरा बुझ्नुभयो नि? ल, 7को पनि सेम सेम नै छ, यो गरिदिनुपर्छ। 8को गरिदिउँ न, अलिकति फरक छ भने। Amount of sales, inventory at the end, अनि current ratio, debt to total ratio, return on share holder equity. हामी यो 8को गरौँ, हुन्छ? हुन्छ कि नै? कि 7को 8को दुइटै गर्ने? ल 7को गरौँ न त, नयाँ आउनुभएको साथीहरूलाई पनि सहज हुन्छ। ओके, ल हामी सल्युसन भनेर लेखौँ, त्यस पछाडि टेबलभित्र सल्युसन है। सल्युसन चाहिँ टेबलभित्र गरौँ, सजिलो हुन्छ। ओके, सबैभन्दा सुरुमा हामीलाई 7 नम्बरको गरौँ। 7 नम्बरको क्वेसन्स पढौँ है, एकचोटि मात्र होइन, दुई तिनचोटि मजाले क्वेसन पढौँ, क्लियरली आतिनु पर्दैन क्वेसन देखेर है। ठिक छ। 2080 क्वेसन नम्बर 11 मा छ, the following information is provided भन्दैछ। तल केही इन्फर्मेसनहरू प्रोभाइड गरिदिएको छ, त्यसको आधारमा हामीलाई के के क्वेसनहरू रिक्वायर्डमा गरेको छ।
पेज नम्बर कति हो एकचोटि भनिदिन्छु न।
पेज नम्बर कति हो? कुन साथीले पठाउनु भएको थियो फोटो खिचेर? पेज नम्बर भनिदिनुहोस् त, कसले पठाउनु भएको थियो हिजो? यो महिमाले हो कि कसले?
त्यहाँ माथि देखाइरहेको थियो जस्तो छ।
पेज माथि त
198 हो सायद।
198, 198, 198। ल अस्मिता पब्लिकेसनको 198 है। ल 198 को 7 नम्बर क्वेसन्स, 2080 क्वेसन नम्बर 11 को। यसमा के भन्दैछ हेर्नुहोस् त, करेन्ट लायबिलिटिज 4 लाख दिएको छ, क्यापिटल इम्प्लोइड भन्नु र टोटल क्यापिटल भन्नु एउटै हो कि फरक हो? एउटै हो, नझुक्किने है। क्यापिटल इम्प्लोइड भन्नु र टोटल क्यापिटल भन्नु एउटै हो है। अनि सेयर होल्डर इक्विटी भनेर 6 लाख दिएको छ, अकाउन्ट रिसिभेबल 3 लाख दिएको छ, operating profit for the year 1 lakh and being 10% of sales भनेको के हो अरे? कसले भन्नुहुन्छ ल भन्नुहोस् त, बिङ 10% सेल्स भनेको के रहेछ? के होला? बिङ 10% सेल्स भनेको मतलब चाहिँ यो 1 लाख रुपियाँ जति खर्च भएको थियो है, 1 लाख रुपियाँ तपाईँको अपरेटिङ प्रफिट भयो। अपरेटिङ प्रफिट भनेको वस्तु उत्पादन गरेर तपाईँले इन्ट्रेस्ट तिरिसके पछाडिको प्रफिट भयो अपरेटिङ प्रफिट। अब यो अपरेटिङ प्रफिटमा चाहिँ 10% सेल्स हुनु पर्थ्यो र यो 10% सेल्स चाहिँ कसरी हुन्थ्यो भन्दा त्यो अपरेटिङ प्रफिट निकाल्नुभन्दा अगाडिका खर्चहरू भनेको चाहिँ 10% हुन्थ्यो भन्दैछ। अब डाइरेक्ट 1 लाखको 10% गर्ने होइन, हामीले 1 लाखलाई चाहिँ 10%ले डिभाइड गर्ने, अनि हाम्रो 10 के आउँछ? सेल्स आउँछ, टोटल सेल्स आउँछ है। इन्कम ट्याक्स दिएको छ 25%, net working capital 7 lakh, that represent the 4 lakh of inventory value भन्दैछ। सेम हामीले यो 6 नम्बरमा गरेको क्वेसन 7 नम्बरमा पनि छ, त्यही भएर म टुई टुई गर्दै जान्छु। नेट प्रफिट आफ्टर ट्याक्स निकाल भन्दैछ, त्यसको लागि हामीलाई अपरेटिङ प्रफिट दिएको छ 1 लाख अनि इन्कम ट्याक्स दिएको छ 25%। Net profit after tax A नम्बरमा के निकाल भन्दैछ? नेट प्रफिट आफ्टर ट्याक्स निकाल भन्दैछ है। ए नम्बरमा नेट प्रफिट आफ्टर ट्याक्स के हुन्छ फर्मुला? नेट प्रफिट आफ्टर ट्याक्सको कसरी आउँछ? नेट प्रफिट बिफोर ट्याक्सबाट के घटाउने? ट्याक्स घटाउने होइन।
Yes, sir.
ल नेट प्रफिट बिफोर ट्याक्स भनेर तपाईँलाई कति दिएको छ? क्वेसनले दिएको हुन्छ, यहाँ माथि हेर्नु पर्यो कति दिएको छ, 1 लाख दिएको छ है। हेर्नुहोस् है, अपरेटिङ प्रफिट भनेकै नेट प्रफिट बिफोर ट्याक्स अनि ट्याक्स 25% दिएको छ, RS 1 lakh, so 1 lakh लेखिदिइहाल्नुहोस्। यो माइनस कति निकाल्ने भन्ने कुरा चाहिँ अब यहाँ पहिला ट्याक्सको एमाउन्ट क्यालकुलेसन गर्नुहोस्। ट्याक्स कति दिएको छ? एट the rate 25%। अब यो 25% कहाँबाट निकाल्ने? जहिले पनि एमाउन्ट क्यालकुलेसन गर्दाखेरि बिफोर ट्याक्सबाट गर्ने, याद गर्नु होला है। बिफोर ट्याक्सको 25% क्यालकुलेसन गर्ने। 1 लाखको 25% कति हुन्छ? इन्टु 25 डिभाइड बाई 100 कति हुन्छ? आरएस 25,000।
25,000।
ल हो, यो 25,000लाई लगेर घटाइदिनुहोस् है।
अब कति आयो त net profit before tax? Net profit after tax कति आयो?
75,000.
75,000। यो बुझ्नुभयो सबैजनाले? समस्या छ यसमा?
Yes.
बुझ्यो। अब बी नम्बरमा जाउँ। बी नम्बरमा हामीलाई के सोधेको छ? जहिले पनि यो ट्याक्सको एमाउन्ट क्यालकुलेसन गर्दाखेरि चाहिँ नेट प्रफिट बिफोर ट्याक्सबाट हामीलाई क्वेसनले दिएको हुन्छ, त्योबाट पर्सेन्टेजको एमाउन्ट क्यालकुलेसन गर्नुपर्छ, नझुक्किने है। ल, अब बी नम्बरमा के भन्दैछ? क्विक रेसियो निकाल भन्दैछ। सो क्विक रेसियोको फर्मुला के हो? क्विक रेसियोको फर्मुला के हो?
Quick assets divided by current liability.
हो, quick assets divide by current liabilities. यति कुरा चाहिँ बिर्सिँदै बिर्सिनु भएन क्या, यो बिर्सेन भनेदेखि त हाम्रो 15 मार्क्स आइगयो नि। अब क्विक एसेट्स कसरी निक्लिन्छ? वर्किङ नोटमा गइहालौँ। क्विक एसेट्स कसरी निक्लिन्छ? करेन्ट एसेट्सबाट के घटाउने अरे?
Current liabilities.
Minus inventory minus prepared expenses दिएको छ भने घटाउने, नझुक्किने है।
In
जहिले पनि यदि क्वेसनले हामीलाई क्विक रेसियो निकाल भनौँ भनेदेखि चाहिँ क्विक एसेट्स चाहिन्छ। अनि क्विक एसेट्स निकाल्दाखेरि चाहिँ हामीले करेन्ट एसेट्सबाट इन्भेन्टरी घटाउने अनि फेरि प्रिपेयर्ड एक्सपेन्सेस पनि घटाउने, जति आउँछ त्यो नै हाम्रो के हो? क्विक एसेट्स हो। अब अहिले हामीलाई करेन्ट एसेट्स कति दिएको छ? माथि क्वेसनमा जाउँ है। क्वेसनमा हामीलाई जति दिएको हुन्छ त्यति राख्नै पर्यो। ल, क्वेसनले हामीलाई कति दिएको छ हेर्नुहोस् त, करेन्ट एसेट्स भनेर दिएको हुन्छ, यहाँ माथि दिएको छ कि छैन? करेन्ट एसेट्स दिएको छैन। अब निकाल्नु पर्यो। करेन्ट एसेट्स कहाँबाट निक्लिन्छ? नेट वर्किङ क्यापिटलबाट निक्लिन्छ। नेट वर्किङ क्यापिटलको भ्यालु कति छ? कति छ हेर्नुहोस् त, 7 लाख छ। अनि करेन्ट ल्याबिलिटिजको भ्यालु कति? 4 लाख छ। ल, अब पहिला करेन्ट एसेट्स निकाल्नुहोस्। यो निकाल्नुभन्दा पहिला त करेन्ट एसेट्स निकाल्नु पर्यो। करेन्ट एसेट्स कसरी निक्लिन्छ अरे? नेट वर्किङ क्यापिटलबाट निक्लिन्छ। नेट वर्किङ क्यापिटलको फर्मुला के हो? कसले भन्नुहुन्छ मलाई? ल भनिहाल्नुहोस्, कसरी आउँछ नेट वर्किङ क्यापिटल? करेन्ट एसेट्सबाट करेन्ट लायबिलिटिज घटाएर है। नबिर्सिने है, यो चाहिँ अलिकति ट्रिकी हुन्छ क्या, थोरै हामीलाई सबै फर्मुला याद भयो भने कता कता घुमाइदिएको हुन्छ, त्यो लगाइहाल्नु पर्यो फर्मुला। नेट वर्किङ क्यापिटल निकाल्ने भनेको करेन्ट एसेट्सबाट करेन्ट लायबिलिटिज घटाएर है, करेन्ट लायबिलिटिज घटाउनु पर्यो। अब नेट वर्किङ क्यापिटल हामीलाई अर भनौँ कति दिएको छ? 7 लाख दिएको छ, इक्वल टु, अनि करेन्ट एसेट्स हामीले निकाल्नु पर्ने माइनस लायबिलिटिज हामीलाई दिएको छ कति? 4 लाख दिएको छ। अब कति आउँछ करेन्ट एसेट्स? कति आउँछ? छिटो छिटो क्यालकुलेसन गरिहाल्नुहोस्। 7 लाख माइनस 4 लाख,
अगाडि गएर प्लस त हुने होला नि सर त्यो।
प्लस हुने हो है, माइनस गरेछु मैले, हो प्लस हुने हो है, प्लस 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 आरएस कति हुन्छ?
माइनस।
7 4 11 लाख है।
11 लाख। 11 लाख।
ल, तपाईँले ध्यान दिनुभएको छ कि छैन भनेको थिएँ, मैले दिनुभएको छ है। ल, करेन्ट एसेट्स आयो हाम्रो कति? 11 लाख आयो। अब यो 11 लाख भनेको के? करेन्ट एसेट्स। यो 11 लाख यहाँनिर राखिदिनुहोस् लगेर, माइनस के घटाउनु पर्यो? इन्भेन्टरी घटाउनु पर्यो। इन्भेन्टरीको लागि क्वेसनले भनेको हुन्छ हामीलाई यो 7 लाख भित्रै 4 लाख चाहिँ के छ अरे? इन्भेन्टरी छ अरे। सो अब के गर्नु पर्यो? यसलाई घटाइदिनु पर्यो। माइनस प्रिपेयर्ड एक्सपेन्सेस छ? छैन, 0 छ। सो करेन्ट एसेट्स कति आयो त भन्नुहोस् ल, के अरे क्विक एसेट्स कति आयो? कति आयो? 7 लाख हो। ल, 7 लाख नै आयो।
Yes sir.
अब जाउँ यहाँनिर, यसको ठाउँमा कति राख्ने? आरएस 7 लाख राख्ने, डिभाइड बाई करेन्ट ल्याबिलिटिज कति रहेछ? करेन्ट ल्याबिलिटिज यहाँ हेर्नुहोस् त 4 लाख रहेछ। सो यो 4 लाखलाई पनि यहाँ राखिदिनुहोस्। अब कति आउँछ होला? गरिदिनुहोस् ल, कति आउँछ?
1.75.
1.75। यो टाइम्समा आउँछ है जहिले पनि, यसको एन्सर भयो ल।
Yes sir.
1.75 चाहिँ के आयो? क्विक रेसियो आयो। यो सबैले बुझ्नुभयो? अलिकति दिमाग लाउनु पर्दो रहेछ है, अलिकति दिमाग ख्याउँछ क्या यसले, किनभने हामीलाई इन्फर्मेसनहरू झट्ट सबै दिएको हुँदैन। अनि अलिकति घुमाइदिएको हुन्छ। त्यही भएर हामीले थोरै आफू पनि के गर्नु पर्यो, फर्मुलालाई चाहिँ आफू फ्यामिलियर हुनु पर्यो, अनि जस्तो सुकै दिए पनि गर्न सकिहालिन्छ है। ल यहाँसम्म हामीले गऱ्यौँ। अब हाम्रो के छ सी नम्बरमा, डेप्ट to total capital ratio. C नम्बरमा हामीलाई के निकाल भन्दैछ, डेप्ट to total capital ratio. डेप्ट to total capital रेसियोको formula के हो? Long term डेप्ट divide by total capital.
Divided by capital employed.
Or total capital भनेको के हो? Capital employed. नझुकिनुहोस् है। ल अब लङ टर्म डेप्टको लागि हामीलाई क्वेसनले दिएको होला केही केही त पक्कै पनि, क्यापिटल इम्प्लोइड पनि क्वेसनले दिएकै होला। दिएको छैन भने कसरी आउँछ भन्ने कुरा मैले सिकाएकै छु फर्मुलामा है। लङ टर्म डेप्ट दिएको छ, हेर्नुहोस् त एकचोटि, दिएको छ? छैन। सो निकाल्नु पर्यो। अब लङ टर्म डेप्ट कसरी निक्लिन्छ, कहाँबाट निक्लिन्छ? क्यापिटल इम्प्लोइडबाट निक्लिन्छ। कहाँबाट निक्लिन्छ अरे? क्यापिटल इम्प्लोइडबाट निक्लिन्छ। क्यापिटल इम्प्लोइड 10 लाख दिएको छ, सेयर होल्डर इक्विटी 6 लाख दिएको छ। अब क्यापिटल इम्प्लोइड कसरी आउँछ भन्नुहोस् त मलाई। क्यापिटल इम्प्लोइड कसरी आउँथ्यो? क्यापिटल इम्प्लोइड कसरी आउँथ्यो? क्यापिटल इम्प्लोइड कसरी आउँछ? हेर त बिर्सिनु भएको, हिजो भर्खर पढाएको मैले। लङ टर्म डेप्टमा के जोड्ने अरे? सेयर होल्डर इक्विटी जोड्ने होइन, सेयर होल्डर इक्विटी जोड्ने। अब क्वेसनले हामीलाई क्यापिटल डेप्ट पनि के अरे दिएकै छ, क्यापिटल इम्प्लोइड पनि 10 लाख दिएकै छ, समस्या भएन। इक्वल टु लङ टर्म डेप्ट निकाल्नु पर्ने एलटिडी है, यो निकाल्नु पर्ने, ठिक छ। अनि त्यस पछाडि प्लस, ठिक छ, share holder equity. Share holder equity चाहिँ अब हामीलाई क्वेसनले यहाँ पनि दिएकै छ, सेयर होल्डर इक्विटी पनि दिएकै छ। हेर्नुहोस् त कति दिएको छ, 6 लाख दिएको छ। सो 6 लाख राखिदिनुहोस् यहाँनिर। अब लङ टर्म डेप्ट कति आयो होला भन्नुहोस् त ल, कति आयो? और भन्नुहोस्, 10 लाखबाट 6 लाख घटाइदिनुहोस्, कति आउँछ? LTD. So long term डेप्ट इक्वल टु कति आयो? आरएस 4 लाख है। यसरी हामीले निकाल्नु पर्यो, डाइरेक्टली क्वेसनले नदिएको पनि हुनसक्छ है। अब यो हाम्रो 4 लाख आयो, डिभाइड बाई कतिले डिभाइड गर्नु पर्यो? 10 लाखले डिभाइड गर्नु पर्यो, अनि इन्टु 100% पनि हुन्छ, यो पर्सेन्टेजमा आउँछ। सो डेप्ट टु टोटल क्यापिटल कति आयो त? कति आयो ल भनिहाल्नुहोस्, इक्वल टु 40%।
40, yes sir.
ल 40% आयो है। हामीले कुनै कुनै इन्फर्मेसनहरू मिसिङ हुन्छ अनि हामी आफैले थाहा पाइहाल्नु पर्यो है, कहाँबाट के निक्लिन्छ भन्ने कुरा चाहिँ थाहा पाइहाल्नु पर्यो क्या। क्यापिटल इम्प्लोइड, ठिक छ, क्यापिटल इम्प्लोइडबाट हाम्रो लङ टर्म डेप्ट निक्लिँदो रहेछ। मानव तपाईँलाई क्यापिटल इम्प्लोइड पनि दिएको छ, लङ टर्म पनि दिएको छ, लङ टर्म डेप्ट पनि दिएको छ, सेयर होल्डर इक्विटी निक्लिन्छ? अभियसली निक्लिन्छ। अब यहाँ मध्येबाट कुनै एउटा इन्फर्मेसन मिटिङ तपाईँको मिसिङ छ भनेदेखि त निक्लि नै हाल्छ अभियसली है। त्यो चाहिँ हामीले हेर्नु पर्यो, कुन चाहिँ इन्फर्मेसन कहाँ चाहिँ मिसिङ छ भन्ने कुरा चाहिँ हेर्नु पर्यो है अलिकति। त्यो हेर्ने बित्तिकै हामीले सबै कुराहरू निकाल्न सकिहाल्छौँ, गाह्रो कुरा केही पनि छैन। अब जाउँ हामी डी नम्बरमा, सीसम्म भयो इन्भेन्टरी टर्नओभर रेसियो। ल इन्भेन्टरी टर्नओभर रेसियोको फर्मुला मलाई कसले भन्नुहुन्छ होला त? उसो भएदेखि कसले भन्नुहुन्छ होला? इन्भेन्टरी टर्नओभर रेसियोको फर्मुला के होला?
COGS upon average inventory.
COGS upon average inventory. यदि सिओजिएस नदिएको बेलामा चाहिँ sales divide by हो Inventory राख्ने है।
Net sale. Closing in.
अब सेल्स त हामीलाई थाहा छैन, सेल्स निकाल्ने, सेल्स निकाल्नको लागि के गर्ने अरे? सेल्स निकाल्नको लागि अपरेटिङ प्रफिटलाई केले डिभाइड गर्ने? केले डिभाइड गर्ने? सेल्स पर्सेन्टेजले डिभाइड गर्ने है, सेल्स पर्सेन्टेजले डिभाइड गर्ने, ठिक छ। ल अब हामीलाई अपरेटिङ प्रफिट कति दिएको थियो अघि? 1 लाख दिएको थियो। यसलाई अब हाम्रो सेल्स पर्सेन्टेज कति दिएको छ यहाँ हेरौँ है, क्वेसनहरू क्वेसन बुझौँ पहिला। Operating profit for the year भनेर कति दिएको छ? 1 लाख दिएको छ। अनि बिङ 10% अफ सेल्स भन्दैछ, अपरेटिङ प्रफिट चाहिँ 10% अफ सेल्स भन्दैछ। दुईटा इन्फर्मेसन दिएको छ, एउटा त अभियसली निक्लिहाल्छ हामीलाई, ठिक छ। अपरेटिङ प्रफिट कति दिएको छ?
Operating profit margin भनेर तपाईँलाई कति दिएको छ, कस्तो कति दिएको छ हेर्नुहोस् त। अपरेटिङ प्रफिट भनेर 10% दिएको छ। अनि अपरेटिङ प्रफिटले तपाईँलाई कति दिएको छ, 10 लाख के अरे 1 लाख दिएको छ। अनि त्यस पछाडि तपाईँले चाहिँ अब के निकाल भन्दैछ, सेल्स निकाल भन्दैछ। अब हामीले यसलाई यसरी पनि त निकाल्न सक्यो सिम्पल वेमा है। अपरेटिङ प्रफिट मार्जिनको फर्मुला के अरे भन्नुहोस् त, यसरी निकाल्दा पनि भयो है डाइरेक्ट। अपरेटिङ प्रफिट मार्जिनको फर्मुला के हो? मार्जिन भन्ने बित्तिकै अपरेटिङ प्रफिटलाई केले डिभाइड गर्नु पर्यो, सेल्सले डिभाइड गर्नु पर्यो होइन, इन्टु 100%, यही हो कि नै? नेट प्रफिट मार्जिन निकाल्यौँ भने पनि यही हो। अब यो हामीलाई कति दिएको छ, 10% दिएको छ है। यो हामीलाई 10% दिएको छ। अपरेटिङ प्रफिट हामीलाई 1 लाख दिएको छ, डिभाइड बाई हामीलाई निकाल्नु छ सेल्स। सो अब क्रस मल्टिप्लाई गरिदिनुहोस्, अर भन्नुहोस्, ठिक छ। सेल्सले डिभाइड गर्ने, सो सेल्स यता आयो। अब यो 1 लाखलाई, ठिक छ, 1 लाखलाई कतिले डिभाइड गर्नु पर्यो, 0.10ले डिभाइड गर्नु पर्यो, पर्सेन्टेज हटाउन 100ले डिभाइड गर्ने। सो अर अथवा there four sales equal to कति आयो त, आरएस 10 लाख आयो। यसरी गर्दा पनि कुरा त एउटै हो, यसरी गर्नुभयो भने पनि आउने एउटै हो, होइन भने यो यसको मिनिङ नै यही हो है। क्वेसनले भन्न खोजेको चाहिँ यही हो, अपरेटिङ प्रफिट मार्जिन 10% छ, अपरेटिङ प्रफिट 1 लाख छ, सो सेल्स कति हुन्छ त त्यसो भए भन्न खोजेको यसले। र हामीले डाइरेक्ट सेल्स निकाल्दाखेरि चाहिँ अब यो 10 लाखलाई 0.10 जति पर्सेन्टेज दिएको छ अपरेटिङ प्रफिट त्यसले डिभाइड गर्यो भने पनि आउने चाहिँ त्यही हो। त्यही भएर सर्टकटमा चाहिँ हामीले यसरी बुझिदियो भनेदेखि सहज हुन्छ है। तपाईँलाई मोस्ट अफ the केसेसमा यस्तै प्रकृतिको क्वेसन्सहरू दिइरहेको हुन्छ। कुरा बुझ्नुभयो नि, 10 लाख आयो। अब यो 10 लाख आइसके पछाडि यहाँनिर रुपिस 10 लाख राखिदिनुहोस् ल। 10 लाख आयो, डिभाइड बाई इन्भेन्टरी भ्यालु कति दिएको छ, माथि गएर हेरौँ हामी। इन्भेन्टरी भ्यालु हामीलाई दिएको छ 4 लाख। सो 10 लाखलाई 4 लाखले डिभाइड गर्दा कति आउँछ होला, कति आउँछ होला भन्नुहोस् त, कति आयो त इन्भेन्टोरी टर्नओभर रेसियो कति भन्नुभयो,
2.5. 2.5.
2.5 आयो। 2.5 यसलाई केमा लेख्ने अरे, टाइम्समा लेख्ने है एन्सर। यहाँसम्म केही कन्फ्युजन छ ल भनिहाल्नुहोस् त। हामीले चारवटा न्युमेरिकल गऱ्यौँ, चारवटा क्वेसन्सको एन्सर गऱ्यौँ। यहाँसम्म कसैलाई केही गाह्रो छ? गाह्रो छ?
No sir.
ल गुड। अब जाउँ हामी ई नम्बरमा जाउँ। एभरेज कलेक्सन पिरियड अथवा डेज सेल्स आउटस्ट्यान्डिङ पिरियड भन्दैछ र net profit margin. Average collection period, average collection period कसरी आउँछ अरे? फर्मुला के हो एभरेज कलेक्सन पिरियडको? के हो फर्मुला? अकाउन्ट रिसिएबल इन्टु के भनेको थिएँ मैले, डेज इन इयर, एक वर्षमा कति दिन हुन्छ, डिभाइड बाई सेल्स गर्ने भनेको थिएँ है। ल अब क्वेसनले दिएकै हुन्छ यो अकाउन्ट के अरे अकाउन्ट रिसिएबल भनेर क्वेसनले दिएकै हुन्छ, हामीलाई जहिले पनि दिन्छ है, तपाईँहरू आतिनु पर्दैन। यहाँ दिएकै छ है, अकाउन्ट रिसिएबल भनेर 3 लाख दिएको छ। एक वर्षमा कति दिन हुन्छ? एक वर्षमा कति दिन हुन्छ?
365.
365 हुन्छ है। तर हामीले राख्दा चाहिँ 360 नै राखिदिने ल, एजुम गर्दा चाहिँ 360 राख्ने। 365 राख्दा पनि फरक चाहिँ केही पनि पर्दैन, तर मोस्ट अफ the बुकमा चाहिँ 360 नै राखेको, अथवा हामीले न्युमेरिकल गर्दा पनि 360 दिन नै मानेर गर्छौँ, त्यही भएर चाहिँ 360 दिन चाहिँ राख्ने है। डिभाइड बाई सेल्स भनेको 10 लाख आएको छ। ल कति आयो भन्नुहोस् त, कति आयो, कति डेज?
108.
108 डेज आयो। यसले भन्न खोजेको के हो, एभरेजमा तपाईँले यो 3 लाख रुपियाँ उठाउनको लागि चाहिँ 108 दिन लाग्ने रहेछ भन्न खोजेको। तपाईँले कसैले बाँकीमा 3 लाख रुपियाँ दिनुभयो भनेदेखि चाहिँ त्यसलाई उठाउनको लागि चाहिँ 108 दिनसम्म लाग्ने रहेछ भन्दो रहेछ यसले है, क्यासमा कन्भर्ट हुनको लागि, क्यास कन्भर्जन साइकल भन्ने कुरा है यसले भन्न खोजेको चाहिँ। अब बुकमा तपाईँले 365 राखेर गरेको देख्नुभयो भने 365 राख्दा पनि हुन्छ, 360 राख्दा पनि हुन्छ, तर धेरै जसो केसेसमा चाहिँ हामीले न्युमेरिकल गर्दा 360 राखेर गर्छौँ है। अब बुकमा 365 राखेको छ भने पनि नो प्रब्लम, त्यति नै राखेर गर्नु होला है।
अब अर्को हेर्नुहोस् त, नेट प्रफिट मार्जिन अनि return on share holder equity. Net profit मार्जिनको formula के हो अरे? मार्जिन भन्ने बित्तिकै केले डिभाइड गर्ने भनिहाल्नुहोस् त। मार्जिन भन्ने बित्तिकै केले डिभाइड गर्ने? सेल्सले डिभाइड गर्ने है।
Sales.
Net profit divide by sales into 100%। अब नेट प्रफिट आफ्टर ट्याक्स कति निकाल्नु भएको थियो अघि? सुरुको ए नम्बरको एन्सर हेर्नुहोस् त कति? 75,000 हो। Net profit after tax 75,000, 75,000 divide by sales हामीले 10 लाख निकालेको इन्टु 100, कति आयो नेट प्रफिट मार्जिन? 7.5। ल अब जाउँ अर्को हामीलाई के सोधेको छ? अर्को हामीलाई सोधेको छ return on share holder equity, return on share holder equity है, return on share holder equity. यसको फर्मुला के हो? Net profit after tax divide by return भन्ने बित्तिकै हो सेयर होल्डर इक्विटी।
After tax divided by shareholders equity.
रिटर्न भन्ने बित्तिकै नेट प्रफिट आफ्टर ट्याक्स हो, यो पुरा बुझिहाल्नु पर्यो। अब जे पछाडि जे भनेको छ त्यसले डिभाइड गर्ने। अहिले हामीलाई पछाडि के भनेको छ? सेयर होल्डर इक्विटी भनेको छ, त्यही भएर सेयर होल्डर इक्विटीले डिभाइड गरिदिने, सेयर होल्डर इक्विटीले डिभाइड गरिदिने। ल नेट प्रफिट कति आएको छ? 75,000 अघि नै हामीले राखिसकेको छौँ। Divide by share holder equity कति दिएको छ क्वेसनले भन्ने कुरा चाहिँ यहाँ हेरौँ। सेयर होल्डर इक्विटी भनेर दिएको छ 6 लाख, 6 लाख इन्टु 100% त राख्नु परेको, पर्सेन्टेजमा आउँछ। कति आयो होला त return on share holder equity? कति आयो?
12.5।
12.5 पर्सेन्टेजमा आयो होइन यो। ल यति गरिसकेपछि कति मार्क्स आउँछ अरे? यति गरेपछि कति मार्क्सको लागि हो यो? 10 मार्क्सको लागि। अहिले हामीले गरेको प्याटर्न चाहिँ 10 मार्क्सको है। पछि तपाईँहरूलाई एभरेज इन तपाईँको इन्डस्ट्री रेसियोहरू दिएर कम्पेरिजन गर्नको लागि कमेन्ट लेख्नको लागि दियो भनेदेखि चाहिँ 15 मार्क्सको दिन्छ। त्यस्तो प्रकृतिको पनि क्वेसन गर्छौँ। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ त? यो भनेको कस्तो प्रकृतिको रेसियो अरे? होरिजेन्टल है, भर्टिकलकै टाइपको हुन्छ। भर्टिकल पनि गाह्रो त होइन, तपाईँको बुकमा होला भर्टिकल पनि, त्यो पनि हामी सिकाउँला। इक्जाममा त्यस्तो पनि सोधिदियो भने के गर्ने त भन्ने कुरा म 8 नम्बरको भनिदिन्छु, तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ है। एमाउन्ट अफ सेल्स क्वेसनले अब सबैभन्दा सुरुमा क्वेसन पढौँ। The following information is given to you भन्दैछ, केही इन्फर्मेसनहरू दिएको छ। इन्भेन्टरी एट बिगिनिङ, सबैभन्दा सुरुको ओपनिङ इन्भेन्टरी 60,000 दिएको छ। Income tax 25%, general reserve 1 lakh, equity dividend 20,000, operating profit 50% of sales भन्दैछ। 60,000 चाहिँ अपरेटिङ प्रफिट छ र अपरेटिङ प्रफिटको पर्सेन्टेज 15% छ भनेपछि 60,000लाई 15ले 0.15ले डिभाइड गर्नु पर्यो। यस्तो आउने बित्तिकै यसरी गरे पनि हुन्छ, यो प्रकृतिले गरे पनि हुन्छ, होइन भनेदेखि डाइरेक्ट जति पर्सेन्टेज दिएको हुन्छ त्यसले डिभाइड गर्दै पनि आउने कुरा एउटै हो। अनि cost of goods sold 80% भनेको छ। 80% के को हुन्छ कस्ट अफ गुड्स सोल्ड? सेल्सको 80% भनेको होला है। 80% भनेको चाहिँ सेल्सको 80%, मानव सेल्स तपाईँको जति आउँछ त्यसको 80% चाहिँ कुराकानी बुझिहाल्नु पर्यो है। सेल्सको 80% चाहिँ हाम्रो के हो अरे? कस्ट अफ गुड्स सोल्ड भन्दैछ है। कस्ट अफ गुड्स सोल्ड चाहिँ सेल्सको 80%, 60,000लाई 0.15ले डिभाइड गर्ने, त्यसको 80% चाहिँ के रहेछ? कस्ट अफ गुड्स सोल्ड रहेछ। Quick assets 1,80,000, current liabilities 1 lakh, long term डेप्ट 1,50,000, preliminary expenses 20,000, equity share capital 2 lakh दिएको छ, inventory turnover ratio 8 times दिएको छ। भनेपछि सबै कुरा हामीलाई दिएकै छ, गाह्रो कुरा त केही पनि छैन। अब यहाँ गाह्रो कुरा त केही पनि छैन, जताबाट आउने पनि हाम्रो कुरा एउटै हो। अब निकाल्नु पर्यो एमाउन्ट अफ सेल्स। सेल्सको एमाउन्ट कहाँबाट निक्लिन्छ? कहाँबाट निक्लिन्छ? यहीँबाट निक्लिसक्यो, अपरेटिङ प्रफिटबाट सेल्सको एमाउन्ट निक्ल्यो। अनि inventory at the end, beginning inventory 60,000 छ, अनि अन्तिमको इन्भेन्टरी कति हुन्छ भन्नको लागि कहाँबाट निकाल्नु पर्यो? इन्भेन्टरी टर्नओभर रेसियोबाट निकाल्नु पर्यो। इन्भेन्टरी टर्नओभर रेसियोको फर्मुला के हो? Cost of goods sold divide by average inventory.
अब एभरेज इन्भेन्टरी कसरी निक्लिन्छ? Opening inventory plus closing inventory divide by 2 गरेर निक्लिन्छ है। यो कुरा चाहिँ हामीले बुझिहाल्नु पर्यो। अनि त्यस पछाडि करेन्ट रेसियो, करेन्ट रेसियोको formula current assets divide by के गर्नु पर्यो? Current assets divide by current liabilities गर्नु पर्यो। हामीलाई क्विक एसेट्स दिएको छ। क्विक एसेट्स कसरी आउँथ्यो? करेन्ट एसेट्सबाट इन्भेन्टरी घटाएर आउँथ्यो भनेदेखि अब इन्भेन्टरी जोड्नु पर्यो करेन्ट एसेट्स निकाल्न चाहिँ। क्विक एसेट्समा चाहिँ घटाउनु पर्थ्यो करेन्ट एसेट्सबाट, तर क्विक एसेट्समा चाहिँ जोड्नु पर्यो। इन्भेन्टरी जोडेर जति आउँछ त्यो चाहिँ हाम्रो के हुन्छ? करेन्ट एसेट्स हुन्छ। अनि करेन्ट एसेट्सलाई करेन्ट लायबिलिटिज डिभाइड गर्ने। डेप्ट टु टोटल क्यापिटल रेसियो त आइहाल्यो। अनि return on share holder equity, dividend per share, डिपिएसको formula लाउनु पर्यो, नेट प्रफिट मार्जिनको लाउनु पर्यो। अब डिभिडेन्ड पर सेयरको फर्मुला के हो भन्नुहोस् त? डिभिडेन्ड पर सेयर कसरी निक्लिन्छ? कसरी निक्लिन्छ डिभिडेन्ड पर सेयर? खै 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 छैन छैन छैन, पढेको छैन, पढेको छैन, फर्मुला चाहिँ पुगेन है, फर्मुला पढेको चाहिँ पुगेन है, फर्मुला चाहिँ अलिक पढ्नु पऱ्यो है। यो मैले सबै पठाइदिइसकेको छु, म फेरि पठाइदिन्छु है। डिभिडेन्ड पर सेयरको फर्मुला भनेको dividend divide by number of share. अब dividend paid divide by number of share भनेको डिभिडेन्ड पेड कहाँबाट निकाल्ने भन्दाखेरि नझुक्किने, क्वेसनले यहाँ दिएको होला, केही न केही क्लु दिएकै हुन्छ डिभिडेन्डको लागि पनि। हामीलाई 8 टाइम्स दिएको छ, डिभिडेन्डको केही दिएको छ एमाउन्ट, डिभिडेन्डको एमाउन्ट केही पनि दिएको छैन। ल अब यो यफको बाहेक जीसम्म सबै गरेर आउने, यफको बाहेक जीसम्म गर्नु है। डिभिडेन्ड पर सेयरको लागि डिभिडेन्ड दिनु पर्थ्यो, डिभिडेन्ड दिएको छैन त निक्लिँदै निक्लिँदैन। Dividend divide by number of share दिएको छ 100, नम्बर अफ सेयर 2000 दिएको छ, अनि डिभिडेन्ड चाहिँ दिएको छैन भनिसकेपछि त डिभिडेन्ड नदिकन त निक्लिँदैन है। ल यो यफ नम्बरको बाहेक अरू गरेर आउने, ठिक छ। यफ नम्बरको बाहेक एबिसिडिई अनि जी, यफको बाहेक तपाईँहरूले जीसम्म गर्नु, यफको बाहेक जीको पनि गर्ने, यफको नगर्ने, यफको म सिकाइदिन्छु भोलि है। प्र्याक्टिस गर्दा एकचोटि ट्राई गरेर आउनुहुन्छ भने गर्नु होला। निकाल्नको लागि त दिएको छ, यहाँ पक्कै दिएको छ। इक्विटी डिभिडेन्ड भने दिएकै रहेछ त 20,000, अनि किन टेन्सन त, यहाँ दिएकै छ त है, मैले त नदेख्दै नदेखेको। ल निकै सबै गर्नुहोस्। इक्विटी डिभिडेन्ड 20,000 दिएकै छ। नम्बर अफ सेयर निकाल्नको लागि हामीलाई एउटा सेयरको 100 रुपियाँ दिएको छ, टोटल सेयर दिएको छ 2 लाख दिएको छ। 2 लाखलाई 100ले डिभाइड गर्यो भने नम्बर अफ सेयर आइगयो। अब नम्बर अफ सेयर कति आयो? 2000 आयो। यही 20,000लाई 2000ले डिभाइड गर्यो भने 10 टाइम्स आइगयो यो, तपाईँको रुपिस 10 आयो पर सेयर है। निक्लिहाल्यो, यो पनि निक्लिहाल्यो। म यो डिभिडेन्ड देखेकै थिइनँ, त्यही भएर ट्राई नगर्ने भनेको थिएँ। अब सबै गरेर आउने। Okay, this much for today. हामीले अब सन्डे भनिसके पछाडि सन्डेबाट त म्याम आउनुहुन्छ होला, त्यस पछाडि तपाईँहरूको क्लासेस 1 our नै हुन्छ है। कुरा बुझ्नुभयो नि? आजको लागि चाहिँ यति गरौँ। यो म पठाइदिन्छु, मजाले सबैजनाले पढ्ने, प्र्याक्टिस गर्ने।
Yes sir.
कुराकानी बुझ्नुभयो?
Yes sir.
ल okay, bye bye, good night.